एकपटक यो भिडियोलाई हेर्नुहोस् त। यी व्यक्ति पुलको डिलमा उभिएर बन्जी जम्प गरौँ कि नगरौँ भन्दै सोचिरहेका छन् अनि यहाँ पारी बसेका यिनका साथीहरूले केही हुँदैनौ, नडरौ, हामी छौँ भन्दै हौसला दिइरहेका छन्। अनि पछाडिबाट यिनलाई एकजना व्यक्तिले समातिरहेका छन्। अब यिनलाई यो पछाडिपट्टिको मान्छेले जसै छाडिदिन्छ तब यिनी यहाँबाट तल खस्नेछन्, अर्थात् यिनले बन्जी जम्प गर्नेछन्। हो, ठ्याक्कै अहिले हाम्रो देशको दुई तिहाई सरकारको हालत पनि यस्तै बनेको छ। एमाले डिलमा उभिएर बसिरहेका छन् अनि पछाडिबाट शेरबहादुर देउबाले प्रधानमन्त्री ओलीको कुर्सीको डोरी समातिरहेका छन्। तर त्यो पारी बसेको माओवादीहरूले चिच्याउँदै भन्दैछन्, ए देउबाजी छाडिदिनुहोस् डोरी, बेकारमा किन कुर्नु अबको 14-15 महिना, आउनुहोस् हामी छौँ, तुरुन्तै बनिहाल्नुहोस् प्रधानमन्त्री। देउबा कन्फ्युजनमा छन्, डोरी छाडौँ कि समाति राखौँ। अनि यही बेला फेरि माओवादीहरूको भिडमा गएर काङ्ग्रेसकै गगन थापा, डाक्टर शेखर कोइरालादेखि कान्छाराम तामाङहरूले सम्म उभिएर सभापतिज्यू छाडिदिनुहोस् डोरी, यो सरकारमा बसेर धेरै कम्प्रोमाइज गर्नुपर्ने भयो, सँगै बदनाम पनि बढी नै हुन लाग्यो, छोड्ने भए छाड्नुहोस् नत्र फेरि अधिवेशनमा देखाउँछौँ भन्दै देउबालाई आग्रह र दबाब दुवै दिइरहेका छन्। काङ्ग्रेसकै गगन थापा भन्छन्, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ, आइपर्यो भने हामी यो सरकारबाट तुरुन्तै बाहिर जान्छौँ। अनि अझ कान्छाराम तामाङ त भन्छन्, सभापति नेपाल आउने बित्तिकै ओली सरकार ढाल्नको लागि दुई चारजना सांसद लिएर दबाब दिन जान्छौँ। अनि उता 84 सम्म सरकारमा जाँदै जाँदैनौँ भन्ने माओवादी देउबा र काङ्ग्रेसको ग्रिन सिग्नल पाएपछि अहिले भन्न थालेका छन्, अब हामी सरकारमा जानुपर्ने अवस्था आयो है। अझ उता काङ्ग्रेसका एक बलियो गढका प्रमुख मानिने डाक्टर शेखर कोइराला भन्छन्, यो सरकारले पिटिक्कै जनताको हकमा काम गर्न सक्दै सकेनन्। यो सबै कुरालाई निहाल्दा अहिले देउबालाई काङ्ग्रेसभित्रबाट सरकार परिवर्तन गर्नको लागि चर्को दबाब आइरहेको देखिन्छ भने फेरि उता भारत पनि अहिलेको दुई तिहाई सरकारप्रति चीनसँग गरेको बीआरआई सम्झौतालाई लिएर रुष्ट बनिरहेको छ। यसरी हेर्दा अहिले देउबालाई यो सरकार छाड्नको लागि पार्टीभित्रबाट, पार्टी बाहिरबाट, अन्तर्राष्ट्रिय रूपमा पनि केही हदसम्म दबाब आइरहेका छन् भने विपक्षी दलहरूले किन कुर्नु बेकारमा 14-15 महिना, अहिले नै आउनुहोस् प्रधानमन्त्री बन्नुहोस् भन्दै अफरको तुरु फ्यालेका फ्यालेकै छन्। हाल देउबा आँखाको उपचारको लागि भन्दै श्रीमती सहित बैंककमा छन्। अब त्यहाँबाट उनी फर्कने बित्तिकै सबैको आग्रह, प्रस्ताव र दबाब उनीमाथि थुप्रने पक्का छ। यी त थिए केही आन्तरिक कारणहरू कि यो सरकार ढल्न सक्ने भन्ने आकलन गर्ने कुराहरू। यो सँगै अहिलेको सरकार चौतर्फी घेराबन्दीमा परिरहेको छ। विगत 23 दिनदेखि शिक्षकहरू आन्दोलनमा छन्, देशभरका विद्यालयहरू बन्द छ, कक्षा 12 को परीक्षा सरेको छ, एसईको रिजल्ट कहिले आउने अत्तो पत्तो छैन। हिजोबाट निजी क्षेत्रका चिकित्सकहरू पनि सडकमा निस्किएका छन् र अब भोलिबाट निजामती कर्मचारीहरू पनि आन्दोलन गर्न सडकमा आउने तयारी गरिरहेका छन्। यस्तै विगत कैयौँ महिनादेखि सहकारी पीडित सडकमै छन् अनि लघुवित्त पीडितहरू पनि सडकमै छन्। जताततै आन्दोलन नै आन्दोलन, विरोध, आलोचनाको शिकार बनिरहेको अहिलेको सरकारको आफ्नै प्रविधि झन् उदेक लाग्दो छ। जस्तोसुकै भ्रष्टाचार गरेको आरोप लागेको भए पनि आफ्नो मान्छेलाई पकेटाले छोपेर मुद्दा नै नचलाउने अनि त्यही केसमा अरू पर्यो भने सक्नेसम्म खेदाउने प्रवृत्तिले गर्दा यो सरकारको आयु दिनदिनै छोटिरहेको छ। यो सँगसँगै प्रधानमन्त्री ओली आफैले हरेक कार्यक्रममा उभिएर भन्छ, यो सरकार 84 सम्म जान्छ, ढल्दै ढल्दैन, ढल्दै ढल्दैन। यसको अर्थ के हो भने सरकार ढाल्नको लागि अहिले बाहिरी शक्ति त लागेको छँदैछ, विपक्षी पनि लागेको छ र यो सरकारलाई पनि अथवा एमालेलाई यति पनि विश्वास छैन कि यो सरकार 84 सम्म जाँदैछ। किनभने जुन चिज बिक्दैन त्यसको विज्ञापन धेरै गर्नुपर्छ भने जस्तै यो सरकार आफैमा आत्मविश्वास छैन, आफैमा यो सरकार चाहिँ हामीलाई काङ्ग्रेसले 84 सम्म साथ दिन्छ भन्ने कुरामा ढुक्क छैन। त्यसकारणले हरेक पटक भनिरहेको छ, अबको 15 महिनापछि म देउबाजीलाई दिन्छु, दिन्छु, दिन्छु। यदि होइन भने सहमति गरेको 7 बुँदे सहमति गर्दा नै यति महिना म हुने, यति महिना तपाईँ हुने भनेर सहमति गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले किन पटक पटक भनिराख्नुपर्छ कि म 15 महिनापछि देउबाजीलाई दिन्छु, दिन्छु? यसको कारण के हो भने अहिले यो गठबन्धनभित्र अविश्वास पैदा भएको छ भन्ने हो। र विशेष गरिकन पछिल्लो समय नेपाली काङ्ग्रेसका केही नेताहरूले यो सरकार लामो समय टिक्दैन भनेर बारम्बार भनिरहेको विषयमा आज फेरि नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अब हामी सरकारमा जानुपर्ने अवस्था आएको छ भनिरहेका छन्। र माओवादीका अध्यक्ष प्रचण्डले पनि देउबाजीले बैंकक जानुभन्दा अगाडि मलाई फोन गर्नुभएको थियो, उहाँ नेपाल आइसकेपछि नयाँ सरकार बनाउने प्रस्ताव लिएर माओवादी काङ्ग्रेस सामु जान्छ भनेर भनिसकेको अवस्था छ। यसरी हेर्दाखेरि अहिलेको सरकारलाई निकै तनावपूर्ण अवस्था बनेको छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो र यी मेरा तर्क र विचारमा सहमत हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको विचार कमेन्ट गर्नुहोला।